नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। रुसी सेनामा करिब 200 नेपाली भर्ती भएको र युक्रेनी सेनामा भर्ना भएका नेपालीको तथ्याङ्क खोजी भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। अर्थतन्त्रमा दबाव कायमै रहेको उल्लेख। कतार भ्रमणमा रहेका परराष्ट्र मन्त्री साउदद्वारा प्रधानमन्त्री अल्थानीसँग शिष्टाचार भेट। विपिनको रिहाईको पहल गर्न अनुरोध। विदेशी बन्दीहरूको रिहाई गर्न उच्च प्रयास गरिरहेको कतारको जवाफ। आइतबार 9 मिनेटमा 111 अङ्कको छलाङ हानेको सेयर बजार सोमबार सम्हालिन सकेन। नेप्से परिसूचक 15.40 अङ्कले घट्यो। कारोबार रकम भने 5 महिना यताकै उच्च। र जम्मू कश्मीरको विशेष दर्जा समाप्त गर्ने सरकारी निर्णय भारतीय सर्वोच्च अदालतद्वारा सदर। धारा 370 युद्ध जस्तो स्थितिमा लिइएको एक अन्तरिम प्रावधान रहेको तर्क। अब समाचार विस्तारमा। रुस युक्रेन बीचको युद्ध सुरु भएको करिब 2 वर्ष हुन लाग्यो। सो युद्धमा सेना बनेर लड्न नेपालीहरू उक्त देशहरूमा पुगेको समाचार यसअघि नै आइसकेको छ। सो विषयलाई देशका कार्यकारी प्रमुख स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वीकार गरेका छन्। प्रचण्डले रुसी सेनामा करिब 200 नेपाली नागरिक भर्ती भएको र युक्रेनी सेनामा भर्ना भएका नेपालीको तथ्याङ्क खोजी कार्य भइरहेको पनि बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रेस सेन्टर नेपालका पदाधिकारीहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका हुन्।
रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका, कोही भिजिट भिसामा गएका, कोही केमा गएका, सेनामा भर्ती भएर 6 जना मरेको त औपचारिक ढङ्गले जानकारी आयो। अब 200 भन्दा बढी छन् भन्ने छ। हामी त्यसको अध्ययन खोजी भइरहेको छ। त्यो परिस्थिति हामीले सामना गर्नु परेको छ। कोही चाहिँ रुसी सेनाको तर्फबाट लडाइँमा जाँदा युक्रेनको सेनाको कब्जामा नेपाली परेर उनका भनाइहरू बाहिर आइरहेका छन्। फेरि युक्रेनी सेनामा पनि नेपाली छन्। त्यो पनि हामी सम्पूर्ण तथ्याङ्क खोज्दैछौँ। यस्ता कुरा जो विगतमा हामीले देख्न बेहोर्न पर्दैन थियो, अहिले देख्न बेहोर्न परेको छ।
यस्तै प्रधानमन्त्री प्रचण्डले राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा मार्फत नीतिगत लचकता अपनाए पनि मुलुकको अर्थतन्त्रमा दबाव कायम रहेको दावी गरे। उनले नेपालको अर्थतन्त्र निकै ठूलो दबावमा रहेको भन्दै सरकारले लगातार रूपमा सुधारको प्रयास गरिरहेको दावी गरेका छन्।
अर्थतन्त्र मैले सधैँ भनेको छु, अर्थतन्त्र निकै ठुलो दबावमा छ नेपालको। सरकारले आफ्नो ठाउँबाट लगातार सुधारको प्रयास गर्दै जाँदा अस्तिको दिन चाहिँ राष्ट्र ब्याङ्कबाट गरेका केही नीतिगत निर्णय र केही व्यवहारिक निर्णयले यसलाई सहजीकरण गर्ने कोसिससम्म आइपुगेको छ। त्यो पनि मैले देशभित्रका सबै राजनीतिक दलका नेताहरू, निजी क्षेत्रका सबै प्रतिनिधिहरू र विज्ञहरूको एउटा गम्भीर विमर्श गराएर मैले केही निर्देशन जारी गरेको थिएँ। तपाईहरुलाई यो कुरा पनि थाहा होला।
सुधारको प्रयासकै क्रममा राष्ट्र ब्याङ्कबाट मौद्रिक नीतिको समीक्षा मार्फत भएका नीतिगत र व्यवहारिक निर्णयले अर्थतन्त्रमा सहजीकरण गर्ने भए पनि अर्थतन्त्र अझै दबावमा रहेको प्रधानमन्त्री प्रचण्डको दावी थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले एकल बहुमत ल्याएर सरकार नबनाएसम्म देश समृद्ध हुन नसक्ने बताएका छन्। सोमबार मध्यपहाडी संकल्प यात्राको क्रममा सिन्धुपाल्चोकको खाडीचौरमा भएको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेकपा एमाले पार्टीले एकल बहुमत ल्याएर सरकार नबनाएसम्म देश समृद्ध हुन नसक्ने स्पष्ट देखिएको बताएका हुन्। उनले देश विकास र दिगो रक्षाको लागि देशभक्त, सुशासन, शान्ति, विकास प्रेमी र जनताका समस्या हेर्ने पार्टी नेकपा एमालेको एकल बहुमतको सरकार बन्न आवश्यक रहेको बताए। उनले एमालेलाई आन्तरिक र बाह्य शक्तिहरू मिलेर सरकारबाट हटाएर पार्टी फुटाए पनि पार्टीलाई कमजोर पार्ने सपना पूरा नभएको जिकिर गरे।
नेकपा एमाले सरकारमा भएका बेला दुनियाँ लागेर रोक्दा रोक्दै पनि, छेक्दा छेक्दै पनि नेकपा एमाले गरेका कामहरूबाट स्पष्ट हुन्छ। अब यस देशमा अर्को कुनै वैकल्पिक शक्ति छैन, अर्को कुनै वैकल्पिक शक्ति छैन। एमालेलाई आन्तरिक र बाह्य विभिन्न शक्तिहरू मिलेर सरकारबाट हटाए, हाम्रो पार्टी फुटाए, कमजोर पार्ने मात्रै होइन, धुलो चटाउँछौँ भने, भित्तामा टाँसिदिन्छौँ भने हाम्रो पार्टी चकनाचुर हुन्छ भने त्यो तिनको सपना थियो। तर नेकपा एमाले फेरि उठेर देशको सबभन्दा लोकप्रिय पार्टी बनेको छ। अब लोकप्रिय पार्टी मात्रै भएर पुगेन, यस लोकप्रिय पार्टी, यस देशभक्त पार्टी, देशप्रेमी पार्टी, यो सुशासन प्रेमी पार्टी, शान्ति प्रेमी पार्टी, विकास प्रेमी पार्टी, जनताका समस्या हेर्ने पार्टीको एकल बहुमतको सरकार नभइकन यो देशलाई स्थायी रूपमा दिगो ढङ्गले रक्षा गर्न र अगाडि बढाउन सकिँदैन, समृद्ध बनाउन सकिँदैन भन्ने कुरा स्पष्ट भएको छ।
अध्यक्ष ओलीले अब एमाले फेरि उठेर देशको लोकप्रिय पार्टी बनेको भन्दै अब लोकप्रिय मात्रै नभए बहुमत सहितको सरकार बनाएर बलियो शक्ति बन्ने दावी गरे। अब कुनै भ्रम र अन्यलमा नपरी मिसन 2084 का लागि पार्टी पंक्तिलाई अगाडि बढ्न आवश्यक रहेको उनको भनाइ थियो। उनले राष्ट्रिय हित र जनताको समस्या बुझ्ने पार्टी एमाले बाहेक अरू हुन नसक्ने दावी गरे। अध्यक्ष ओलीले समृद्ध नेपाल सुखी नेपालीको सपना मिसन 84 भन्दा पनि पिस्कर काण्ड देखिएको सपना भएको उल्लेख गरे। उनले मुलुकमा नेकपा एमाले बाहेकको अरू कुनै वैकल्पिक शक्ति नभएको स्पष्ट पारे। परराष्ट्र मन्त्री एनपी साउदले कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। कतारको राजधानी दोहामा उनीहरूबीच सोमबार शिष्टाचार भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा परराष्ट्र मन्त्री साउदले हमासद्वारा बन्दी बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको शीघ्र रिहाईका लागि थप सशक्त पहल गरिदिन विशेष अनुरोध गरेको स्वकीय सचिव दीपक जोशीले जानकारी दिएका छन्। परराष्ट्र मन्त्री साउदले हमाससँगको कतारको सम्पर्क, मध्यपूर्वको समस्यामा कतारले निर्वाह गरिरहेको सक्रिय मध्यस्थकर्ताको भूमिका एवं कतार र नेपाल बीचको जनस्तर लगायतको गहिरो र मित्रवत सम्बन्धका आधारमा यस जसरी मानवीय मामिलामा कतार अधिराज्यसँगको नेपाल सरकारले उच्च आशा गरेको बताएको उनको सचिवालयले जनाएको छ। जवाफमा कतारका प्रधानमन्त्री अल्थानीले विपिन जोशी लगायत विदेशी बन्दीहरूको रिहाईका लागि कतार सरकारले उच्च प्रयास गरिरहेको बताएको परराष्ट्र सम्बन्ध अधिकारीहरूले उल्लेख गरेका छन्। थानीले चाँडै सकारात्मक परिणाम आउन सक्ने संकेत समेत गरेको बताइएको छ। साथै प्रधानमन्त्री थानीले नेपालसँगको सम्बन्धलाई कतार सरकारले प्राथमिकतामा राखेको पनि बताएको र जवाफमा परराष्ट्र मन्त्री साउदले कतारका प्रधानमन्त्रीसँग व्यापार र लगानीका विषय, कतार फ्रन्ट फर डेभलपमेन्टबाट हुने विकास सहयोग, आगामी उच्च स्तरीय भ्रमण आदि विषयमा समेत कुराकानी गरेको उनको सचिवालयले जनाएको छ। परराष्ट्र मन्त्री साउद दोहामा जारी विभिन्न मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुख, विदेश मन्त्री, निजी क्षेत्र, थिङ्क ट्याङ्क, सञ्चारकर्मी सम्मिलित दोहा फोरम 2023मा प्यानलिस्टका रूपमा समेत सहभागी भएको स्वकीय सचिव जोशीले जानकारी दिए। महिला तथा बालबालिकामाथि सबैभन्दा धेरै मधेस प्रदेशमा हिंसा हुने गरेको पाइएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्रले गरेको अनुगमनमा सबैभन्दा धेरै मधेस प्रदेशमा धेरै घटना भएको पाइएको हो। 2023 नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म महिला तथा बालबालिका विरुद्धका घटनाको अभिलेखमा मधेस प्रदेशमा 26वटा घटना भएको पाइएको छ। त्यसपछि बागमती प्रदेशमा हुने गरेको पाइएको छ। 62वटा घटनामध्ये बागमतीमा 12वटा दर्ता भएको इन्सेकले जनाएको छ। यस्तै लुम्बिनीमा 11, गण्डकीमा 5, कोशीमा 4, कर्णाली र सुदूरपश्चिममा 2-2वटा घटना भएको इन्सेकको तथ्याङ्कमा उल्लेख छ। इन्सेकले महिलामाथि हुने हिंसा रोक्न तिनै तहका सरकारको जागरुकता आवश्यक रहेकोमा जोड दिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको 16 दिनमा इन्सेक अनलाइनमा प्रकाशित समाचारका आधारमा महिला तथा बालबालिका विरुद्ध भएका हिंसा सम्बन्धी घटनाको अध्ययन प्रतिवेदन जारी गर्दै इन्सेकले महिला अधिकारको रक्षार्थ सरकारको जागरुकतामा समेत जोड दिएको हो। आइतबार जम्मा 9 मिनेटमा कारोबार हुन पाएको सेयर बजारले 111 अङ्कको छलाङ हानेको थियो। कारोबार सुरु भएको 5 मिनेटमै सर्किट लागेर त्यसको 20 मिनेटपछि खुलेको र लगत्तै 2 मिनेटमै पुनः सर्किट लागेर 40 मिनेटमा कारोबार बन्द भएको थियो। त्यसपछि पनि पुनः खुलेको बजारमा अरू 2 मिनेटमा ब्रेक हान्नुपर्ने अवस्था बन्यो र सो दिनको कारोबार नै बन्द भयो। पछिल्लो दिन त्यस्तो रेकर्ड बनाएको पुँजी बजार सोमबार भने सम्हालिन सकेन। कारोबार भने 5 महिना यताकै उच्च भएको छ। यसअघि गत असार 17 गते 5 अर्ब 1 करोड रुपैयाँको कारोबार भएको थियो। सोमबार 4 अर्ब 84 करोड 27 लाख 74 हजार रुपैयाँको कारोबार भएको छ। सोमबार नेप्से परिसूचक 15.40 अङ्कले घटेर 1948.57 बिन्दुमा बन्द भएको छ। आज 61वटा कम्पनीको मूल्य 2% देखि 10% सम्म बढेको छ। त्यस्तै 70वटा कम्पनीको मूल्य 2% देखि 7% सम्म घटेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतीय सर्वोच्च अदालतले जम्मू कश्मीरको विशेष दर्जा समाप्त गर्ने सरकारी निर्णय सदर गरिदिएको छ। प्रधान न्यायाधीश डीवाई चन्द्रचूड सहितको 5 सदस्यीय इजलासले धारा 370 हटाउने सरकारको निर्णय सदर गरेको हो। धारा 370 युद्ध जस्तो स्थितिमा लिएको एक अन्तरिम प्रावधान थियो। यसको पाठ हेर्दै यो अस्थायी प्रावधान थियो भन्ने थाहा हुन्छ। प्रधान न्यायाधीश चन्द्रचूडले फैसला सुनाउँदै इजलासबाट भनेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले 2019मा संविधानको धारा 370 हटाउँदै जम्मू र कश्मीरलाई दुई केन्द्रशासित प्रदेशमा विभाजन गरिदिएको थियो। त्यसलाई चुनौती दिँदै सर्वोच्च अदालतमा रिट परेको थियो। अदालतले आगामी वर्षको सेप्टेम्बरसम्म जम्मू र कश्मीरमा चुनाव गराउन र तिनलाई जति सक्दो चाँडो पूर्ण राज्यको दर्जा दिन पनि सरकारलाई आदेश दिएको छ। अदालतको फैसला सत्तारूढ बीजेपीले स्वागत गरेको छ भने अन्य दलले विरोध गरेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। रुसी सेनामा करिब 200 नेपाली भर्ती भएको र युक्रेनी सेनामा भर्ना भएका नेपालीको तथ्याङ्क खोजी भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। अर्थतन्त्रमा दबाव कायमै रहेको उल्लेख। कतार भ्रमणमा रहेका परराष्ट्र मन्त्री साउदद्वारा प्रधानमन्त्री अल्थानीसँग शिष्टाचार भेट। विपिनको रिहाईको पहल गर्न अनुरोध। विदेशी बन्दीहरूको रिहाई गर्न उच्च प्रयास गरिरहेको कतारको जवाफ। आइतबार 9 मिनेटमा 111 अङ्कको छलाङ हानेको सेयर बजार सोमबार सम्हालिन सकेन। नेप्से परिसूचक 15.40 अङ्कले घट्यो। कारोबार रकम भने 5 महिना यताकै उच्च। र जम्मू कश्मीरको विशेष दर्जा समाप्त गर्ने सरकारी निर्णय भारतीय सर्वोच्च अदालतद्वारा सदर। धारा 370 युद्ध जस्तो स्थितिमा लिएको एक अन्तरिम प्रावधान रहेको तर्क। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।